सम्पूर्ण साहित्यिक प्रेमीहरूमा हार्दिक नमन नमस्कार गर्न चाहन्छु। आज म एउटा कृष्ण खनाल अछामका साहित्यप्रेमी हुनुहुन्छ, उहाँको एउटा गजल मलाई वाचन गर्नु भनेर पठाइदिनु भएको छ। उहाँको गजल वाचन गर्न चाहन्छु। तिमी आयौ सपनीमा निधाएको बेला, तिमी आयौ सपनीमा निधाएको बेला, मैले गुमाउँदै गएँ तिमी पाएको बेला। तिमी आयौ सपनीमा निधाएको बेला, मैले गुमाउँदै गएँ तिमी पाएको बेला। तिमीलाई भुल्ने अथाह कोसिस गरेँ, तिमीलाई भुल्न अथाह कोसिस गरेँ, तिमीलाई भुल्न अथाह कोसिस गरेँ, फेरि आइदिन्छौ किन म रमाएको बेला, किन फेरि आइदिन्छौ किन म रमाएको बेला। मैले गुमाउँदै गएँ तिमीले पाएको बेला। एउटा डरको बीज तिमीले रोपेर गयौ, एउटा डरको बीज तिमीले रोपेर गयौ, अरूले झन् डराइदिन्छन् डराएको बेला, डराएको बेला अरूले झन् डराइदिन्छन् डराएको बेला। मैले गुमाउँदै गएँ तिमीले पाएको बेला। एउटा डरको बीज तिमीले रोपेर गयौ, अरूले झन् डराइदिन्छन् डराएको बेला। तिमी आयौ सपनीमा निधाएको बेला। शालिग सम्झिन्छन् होला बटुवाले पनि, शालिग सम्झिन्छन् होला बटुवाले पनि, बटुवाले पनि शालिग सम्झिन्छन् होला, बटुवाले पनि शालिग सम्झिन्छन् होला। तिम्रो यादमा एकोहोरो टोलाएको बेला, एकोहोरो तिम्रो यादमा टोलाएको बेला, बटुवाले पनि शालिग सम्झिन्छन् होला। मैले गुमाउँदै गएँ तिमीले पाएको बेला। तिमी आयौ सपनीमा निधाएको बेला। छन् दिन दिन पनि रात हुन्छ यति बुझ्नु, अन्तिम शेर, दिन पनि रात हुन्छ यति बुझ्नु, यति बुझ्नु, दिन पनि रात हुन्छ यति बुझ्नु। बादल लागि ढकमक्क छाएको बेला, बादल लागि ढकमक्क छाएको बेला, मैले गुमाउँदै गएँ तिमीले पाएको बेला। तिमी आयौ सपनीमा निधाएको बेला। धन्यवाद। कृष्ण खनाल अछामका साहित्यप्रेमीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो गजल लेखेर पठाउनु भएको छ। फेरि पनि यस्ता गजलहरू लेख्दै गर्नुहोला। हजुरको साहित्य यात्रा धेरै अगाडि माथिसम्म गन्तव्यसम्म पुगोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।